अहिले चाहिँ हामी स्याउली बजार आइपुगेका छौँ। स्याउली है, एकदम खतरा छ, गुराँसै गुराँसको बजार। हामी पनि गुराँस टिप्ने हो क्या? है। अब पुल बन्दै रहेछ, यहाँ गाडी उक्लिन सकेन, त्यही भएर हामीले चाहिँ कुर्नु पऱ्यो है। यहाँ फेरि यस्तो खतरा गाडी रोडको राजा आइरहेको रहेछ, फेरि राजा। ल यसरी राम्रो पुल बनिरहेछ है, केही हुँदैछ है नेपालमा, केही हुँदैछ होइन। ल अलिअलि चाहिँ धुलो पनि खायो है हामीले। ल हेर्नुहोस्। राम्रोसँग है साथी, राम्रोसँग यार, लड्ला यार, त्यही भने यार। ओइ ओइ ल हेर्नुहोस् घर कस्तो दामी छ क्या, यो घरमा सुत्न कति म आनन्द आउँछ होला यार। कसैको डिस्टर्ब पनि छैन, केही पनि छैन होइन, चिल पारामा। तर यो घरमा सकेसम्म नसुत्नु होला है, यो खोलाको राम्रो ठुलो बाढी आयो भने त बिचरा वितण्ड मचाउने रहेछ। त्यही भएर यस्तो खोला छेउछाउमा चाहिँ घरहरू नबनाउनु होला। ल हेर्नुहोस् साथीहरू, मान्छेलाई खासमा केही हुँदा पनि होइन ठिक काम छैन, केही नहुँदा पनि काम छैन भने जस्तो होइन। मान्छेलाई ल हेर्नु कति सानो घरमा पनि होइन मान्छेको जीविकोपार्जन गर्न सकिरहेको छ। ल हेर्नु, हामी काठमाडौँमा ठुलो घर खोजेर के गर्नु, ल हेर्नु यो घरमा कति निन्द्रा आउँछ होला, हामी कल्पना गरौँ न। दसैँ फुल्यो मनैमा मेरो मन छुयो तिम्रो मनैमा। ल हेर्नुहोस् साथीहरू है, यस्तो डाँडामा पनि मान्छे बस्न सकिन्छ भन्ने कुरो चाहिँ हेरौँ है हामीले है। ल हेर्नुहोस्, म जुम गर्छु है। ल हेर्नु, त्यो डाँडामा घर छ क्या यार, त्यो डाँडामा घर भएको मान्छे होइन लोटा गुल्ट्यो भने कहीँ पुग्छ होला त यार। आमा खोलामा सिधै गएर म यार। ल हेर्नु खतरा। ल अब चाहिँ हामी कुलेखानीको होइन ट्याक्कै यहाँ बजारमा आइपुग्यौँ है। खतरा रहेछ बजार चाहिँ। ल ल साथीहरू, अब चाहिँ हामी ड्याममा ट्याक्क आइपुग्यौँ है। अब आइपुग्न आइपुग्नु लागेको छ, अब छेउछाउ आइपुगिसकेको छ है। यहाँनिर चाहिँ यस्तो रहेछ है। अब ट्याक्क यहाँबाट स्टार्ट हुन्छ। ल साथीहरू है, हामी चाहिँ फाइनली यहाँ ड्याममा आइपुगिसकेका छौँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले ड्याममै है। हामी चाहिँ तल्लो र माथिल्लो भन्ने रहेछ, माथिल्लो ड्याममा आइपुगेका छौँ। अनि अब ड्याममा चाहिँ ट्याक्क आइपुगिसकेको छ। अनि अब यहाँ बाइक साइक पार्किङ गरेर अब हामी चाहिँ
बाइक पार्किङ कता हो?
ट्याक्क लगाएर तलको ड्याममा चाहिँ ट्याक्क पुग्नेछौँ है त। ल ठिक लाग्यो लागेन तपाईँलाई?
ठिक त ठिकै हो, तर फेरि यहाँ
अनि पार्किङमा यार, पार्किङमा बाइक राख्ने अनि हेलमेट हराउने, बाइक हराउने भयो भने त अनि बिजोग भइहाल्यो।
होटेल अगाडि पार्किङ राखेँ।
त्यही भएर
यो हेलमेट च्याप्ने पनि स्टाइल हुन्छ नि यहाँ।
त्यो ट्याङ्कीमा ट्याक्क लगाएर च्यापेर राख्दा हुन्छ।
राखेँ नि त्यो।
ल अब चाहिँ हामी फाइनली यहाँ आइपुगिसकेका छौँ कुलेखानी ड्याममा है। आज त्यस्तै हामी अब 3:30 बजीतिर आइपुग्यौँ है। अब के गर्नु, यस्तै छ। अब यहाँ चाहिँ अब ड्याम चाहिँ यस्तो बवाल छ। अब हामी अब यहाँ चाहिँ अब डुङ्गा चढेर होइन पुरा अब केपी ओलीले, हाम्रो केपी ओलीजीले भन्नुहुन्थ्यो पूर्व प्रधानमन्त्रीज्यूले होइन,
यहाँ पो रहेछ यार।
यहाँ पो रहेछ। ल हेर्नु यहाँ पुरा अब यहाँबाट कहाँ पुग्छ यो, के अरे बालीसाली त पुग्दैन नि थाइल्यान्डको।
हुनसक्छ, पुग्न सक्छ।
नभए हामी थाइल्यान्डको बालीसम्म जाउँ है यहाँको अब डुङ्गा चढेर होइन। ल यस्तै छ अब। ल अब चाहिँ हामी है ड्यामतिर निस्क्यौँ है। ड्याम चाहिँ यस्तो दामी रहेछ है, खतरा हो यार। यतिको ड्यामले पनि होइन कति मान्छेको यहाँ रोजगारी भएको छ नि त होइन। यहाँ चाहिँ फेरि स्वास्थ्य चौकी पनि रहेछ होइन, के हो स्वास्थ्य चौकी हो कि यो त पशुपन्छीको चाहिँ रहेछ, यो चाहिँ बोकाको रहेछ। अब हामी ट्याक्क लगाएर बोटिङ गर्न सुरु गऱ्यौँ है। अब तल आयौँ, अब कति छ प्राइसहरू है ट्याक्कै अब हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम आउँदैछु म पनि है कुलेखानी ड्याममा।
जाने भन्दा भन्दै है यत्रो टाइम लागेर उति यहाँ रहेछ नि त टिकट काउन्टर चाहिँ। टिकट काउन्टर त यहाँ रहेछ नि त, यहाँ रहेछ नि त टिकट काउन्टर। Inside ticket. यो चाहिँ के मोटर बोटको चाहिँ यत्रो पर्ने हो? ए ल साथीहरू, अब हामी चाहिँ बोटिङ गर्न लागिरहेछौँ है, बोटिङ गर्न लागिरहेछौँ है। अब यहाँको चाहिँ बोटिङको सिस्टम चाहिँ के रहेछ भन्दाखेरि अब सिङ्गल सिङ्गल लिएर गयो भने 1200-1200 रुपियाँ तिर्नुपर्छ अरे होइन। अब त्यही भएर हामी यहाँ सबजना खाँदिन लागिरहेछौँ यहाँ टिकट काटेर नि। अब के भने अब चारजना आइपुगेको, चारजनै खाँद्न लागिरहेछौँ। अब यस्तै छ है। अब पौडी खेल्न मिल्छ मिल्दैन त यो? दिँदैन? ए
पल्टाइदिनु लाग्यो।
के अनब्यालेन्स भयो भने त पल्टिन सक्छ होला नि त होइन?
त्यही भएर त लाइफ ज्याकेट
उता नजानु न हजुर, मिल्दैन कि?
मिल्दैन।
दुई दुईजना बसेपछि बराबर ब्यालेन्स हुन्छ कि। तपाईँ यता छेउमा आउनु त यहाँ चाहिँ। ल, तपाईँ त्यहीँ आउनु त्यसो भए। तपाईँ यता छेउमा आउनु। यतापट्टि, यतापट्टि सर्नु। ल, तपाईँ यहाँ आउनुहोस् एकजना। उहाँ जो आयो नि, तपाईँ आउँदा नि हुन्छ। उहाँ त्यहाँ
आइ छिटो आउन यार।
हो, त्यसरी आउनु कि।
पनि अब लाइफ ज्याकेट
नलाइकन एउटा सिङ्गल लगाएर
यो बच्चाको हो?
ऊ त्यो माथिको लगाऊ न, ठुलो चाहिँ।
यो हो?
छिटो आउन यार, बोटिङ लगाइस यार।
एक्साइटेड भइरहेछ है केटाहरू।
यता फर्किँदा नि हुन्न र अगाडि फर्किँदा नि हुन्छ।
Excited, excited. बोट चढ्नको लागि एक्साइटेड केटाहरू।
खोइ त यसको अनि चेन्जै छैन त रहेछ त।
चेन होइन, त्यही ऊ हो। हो।
ल, अब सेफ भइसकेको छ होइन? अब चढ्नुभन्दा सेफ जर्नी भन्नु पऱ्यो।
ल, अब सेफ जर्नी है। ए, मैले ढोगेन यार।
बिचको सिटमा आउनु।
त्यसमा?
त्यसमा कि त्यसमा?
अगाडिको सिटमा आएर उता फर्किनु।
ए, यसमा?
यता चाक यता राख, उता बिचमा।
ए, यता फर्किने? ल।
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 हामी पनि एउटा कलाकारै हो है।
कलाकारै हो नि यार। अब क्लिप चाहिँ लगाउनु है, क्लिप चाहिँ मजाले होइन, सेफ्टी फर्स्ट हुन्छ होइन।
त्यही त।
ठेलौँ। ल है।
यो भनेको त नेचुरल हो नि त।
ल है, हामी चाहिँ अब लाग्यौँ है त।
त्यो इलेक्ट्रिकमा सुइँ गयो, सुइँ गयो, 1x भन्दा फास्ट भइगयो।
अझ यस्तो हुनुपर्ने, दुइटा हुनुपर्ने क्या सबले यस्तो।
1xमा त कमसेकम त चार त्यहाँ, ए, 4 चौको 16। 1600 भयो भने त खतरा कमाइन्छ नि, होइन?
ल है त, हामीलाई चाहिँ यहाँ मजाले भइरहेछ बोटिङ होइन, अब खतरा भइरहेछ कि। ल, यस्तो खतरा भइरहेछ पानी।
ल केटा, ब्यालेन्स अलि ट्याक्क मिलाएर
पानी चाहिँ बबाल। जम्मा 18,000 तपाईँको स्यालेरी? थेट, स्यालेरी बढाउनु दिनु पऱ्यो क्या तपाईँको यार। अनि तपाईँले त अनि दिनभरिमा कति कमाउनुहुन्छ तपाईँले त अनि?
हामीले बालेन सरकारसम्म पुऱ्याउँछौँ यो कुरा।
तपाईँले त अनि दिनमा 2-3 लाख त कमाउनुहुन्छ होला त अनि।
त्यस्तो
सकिँदैन नि।
हो?
शनिबार त।
ओहो, अनि
वर्षमा चाहिँ एक दिन उठ्छ।
तपाईँको त अनि चरम अनि के अरे श्रम शोषण भइरहेको रहेछ यार। यो त भएन, यो अलिकति बढाउनु पऱ्यो यहाँ जो जो हुनुहुन्छ होइन।
यो भनेको त डेन्जर काम हो नि त यहाँ।
व्यवसाय होइन? मजाले बढाइदिनु पऱ्यो उहाँहरूको स्यालेरी। अनि दाइ, अनि तपाईँको खोइ त अनि लाइफ ज्याकेटै छैन रहेछ तपाईँको? हो? अनि तपाईँ बिचबाट अनि त्यति टाढोबाट आउन सक्नुहुन्छ?
अहिलेसम्म त्यस्तो डुङ्गा पल्टिने केसै भएन, तपाईँहरू जबरजस्ती हाम फाल्यो भने मात्रै होइन, नत्र भने छैन।
होइन, भए पनि अब सेफ्टीको लागि तपाईँले पनि लाउनु पर्ने थियो क्या यार।
तुरन्तै आउँछ, त्यस्तो भइहाल्यो।
हो?
यो चाहिँ नहोस् होइन, यस्तो हुनु पनि हुँदैन।
यो अलि भएन।
त्यो चाहिँ किन राख्यो नि त्यो?
पार्किङ शनिबार सबै डुङ्गा चल्छ।
आज अब अलि मान्छे कम हुने भएर होला होइन। ल ठिक छ, अब यस्तै हो है। अरूभन्दा नि दाइको स्यालेरी चाहिँ बढाइदिनु पऱ्यो तपाईँहरू डुङ्गा व्यवसायले है। के छ हाम्रो आसाङको?
यसमा चाहिँ आफ्नो प्राइभेट डुङ्गाहरू ल्याएर चलाउनु पाउँदैन?
के अरे, सुन्नु त दाजु।
हजुर।
तपाईँले त्यो भिडियो चाहिँ अपलोड नगर्नुहोस्।
किन? किन? ए होइन, अब तपाईँ
यस्तो छ नि, सुन्नु न, हामी सेयर होल्डर पनि हो, कर्मचारी पनि हो।
ए, सबै हो तपाईँ?
त्यही त, यो
350 जना छ सेयर।
ल, अब त्यस्तो हो भने त ठिकै हो होइन।
फेरि अपलोड गर्दा फेरि हामीलाई तनाव पर्छ।
तनाव पर्दैन, तपाईँले के तनाव पर्नु? मैले मेरो सुझाव हो नि त यो त।
वास्तविक कुरा बताउनु।
हामीले त त्यही त नबुझेर चाहिँ त्यो चाहिँ भन्नु खोजेको।
नबुझेर हो नि त त्यो खासमा होइन। अब तपाईँको आफ्नै सेयर।
समितिबाट तोकेको त्यो तपाईँको सेयरको चाहिँ वर्षमा एकचोटि हुन्छ वार्षिक रूपमा।
ए ल, उहाँको सेयर पनि रहेछ नि त होइन, त्यो भयो भने त ठिकै हो होइन।
भने
बेसिक स्यालेरी भनेर चाहिँ 17,000 तोकेको छ।
ल ए
अनि शनिबारको एक दिनको खाजा खानालाई भनेर 500 रुपियाँ 19,000
यतापल्टि पऱ्यो भने पल्टिन्छ कि ढोका है।
ए
ल
त्यो
तपाईँले पनि जान्दैन?
त्यो बाहेक अब प्राइभेट जबहरू यस्तै त हो नि
ल है त, ल यस्तै छ है, यस्तै छ।
तर यो भएपछि ठिक हुन्छ नि त, यसले डुब्दैन।
नेपालमा। राज्यलक्ष्मी शाहको नाममा ताल बना भएर यसको नाम इन्द्र सरोवर नामाकरण गरिएको हो।
ए तालको नामै इन्द्र सरोवर।
इन्द्र सरोवर हजुर।
ए ल, हामी चाहिँ
यो चाहिँ 2038 सालबाट बत्ती निकालेर छ, बनाउन सुरुवात चाहिँ 2032 सालबाट
हजुर। ए यसको हिस्ट्री चाहिँ
सम्पन्न चाहिँ कहिले भएको अरे?
38बाटै बत्ती उत्पादन सुरु गरे।
ए 32, 6 वर्ष लागेछ।
यहाँ चाहिँ माछा चाहिँ कस्तो असला छ कि कस्तो छ?
असला हुँदैन, अरू जात हो, विकेट, सिल्भर,
बनाएको के अरे यहाँ के ए बच्चा चाहिँ छोड्ने सिल्भर माछाहरू
बच्चा माछा छोड्ने, ठुलो बनाएर बेच्ने।
अब अरूले त पाउँदैन होला, यहीँको समितिले।
चाहिँ।
समिति छ त्यो पनि छुट्टै,
त्यसको पनि छुट्टै समिति होला नि त, त्यो समितिले मात्रै मार्न पाइने होला होइन।
छुट्टै समिति
ए भनेपछि त यो पुरै ताल वरिपरिको जहाँ भए पनि होइन।
हजुर।
शनिबार चाहिँ खतरा मान्छे हुन्छ होला है, भिड है।
प्याक हुन्छ शनिबार। यो डुङ्गा चढ्नलाई 1 घन्टा कुर्नुपर्छ शनिबार।
है
4जनालाई यसरी पाउँदैन, 8जना हुन्छ।
यसैमा 8जना,
4जनालाई घुम्नलाई रिजर्भ गर्नुपर्छ।
यसमै 8जना भनेपछि खतरा रहेछ।
भनेपछि चाहिँ आज हामी अफरको दिनु पऱ्यो, अफरमा पऱ्यो चाहिँ केटा ल बधाई छ।
भनेपछि हामी आज अफरमा कुदिरहेछौँ यहाँ।
गहिरो त कति गहिरो होला त
यो एरिया अहिले तपाईँको 30 मिटर छ हजुर।
यो मुनि?
ड्याम साइड 90 मिटर गहिरो
ए ड्याम साइड भनेको चाहिँ तल कि उता चाहिँ माथि चाहिँ
मेन पहिलो ड्याम।
यसको ड्याम चाहिँ कहाँनिर छ त अनि?
देखिँदैन अगाडि हो।
अगाडि
यहाँबाट 6 किलोमिटर यो त अन्तिम पोइन्ट हो।
यता कि यता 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 छैन?
यता?
ढोका यताको पनि खोल्छ बढेको बेलामा।
त्यही भएर त अनि के अरे तल्लो र माथिल्लो भनेर नामाकरण गरेर रहेछ नि त। तर आएकै फिल नहुने रहेछ यसमा त है।
त्यही त, यसमा चाहिँ आनन्द हुन्छ नि, त्यसमा जस्तो साउन्ड आउँदैन होइन। किन एउटा यो त नेचुरल टाइपको ट्याक्क आनन्दले स्लोली आफैले चला जस्तो फिल
जान्छ। पौडी खेल्न आउनु
त्यसो नगर न।
पौडी खेल्न नआउनुको दुविधा यही छ है, दुःख।
आएपछि डर लाग्छ क्या।
झन् त्यतिकै पानी देख्दै आँटिन्छ।
आस्याङलाई आउँछ आउँदैन?
आउँछ।
ए
5 फिटमै एक एक भइरहन्छ, अनि 30 फिट, 30 फिट भने कि 30 मिटर? 30 मिटर है।
30 मिटर कहाँ हो कहाँ हो यो त?
30 मिटर फिट होइन मिटर।
95 फिट गहिरो हुन्छ।
अनि
ल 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 ल।
95 फिटभित्र पुग्दा त।
95 भनेपछि त धरहरै पुग्यो कि
त्यो जालीले डुब्नु दिँदैन नि त पानी।
ल है, हाम्रो साथीहरूको चाहिँ यसरी बोर्डिङ हुँदैछ है, हामी सबजना है।
त्यहाँ चाहिँ कसरी जाने त? त्यहाँ होटल रहेछ त्यहाँ।
अब के गर्नु, यस्तै छ बोर्डिङ आजको। जेस रमाइलो लागिरहेछ नि।
त्यो झुलुङ्गे पुल भर्खर निर्माण हुँदै हो।
बनाउँदैछ
झुलुङ्गे पुलको बिचमा बसेर आनन्द हावा खाने मजा हुँदो रहेछ।
हामी चाहिँ ऊ त्यो उताबाट आइपुगेका थियौँ है, यहाँ आइपुग्यौँ। ल हाम्रो पनि खिचिदिनुहोस् त साथीहरू। ल आस्याङ खै कता कता जानुभयो आस्याङ? यहाँ ल है आस्याङ, इन्जोय गरौँ है, इन्जोय।
आस्याङ देखेन।
ट्याक्क हामीलाई परिरहेछ नि त। अहिले त मजा आयो यार, अहिले त मलाई चाहिँ मजा आयो क्या यार।
कत्रो हावा चलिरहेको रहेछ।
बल्ल चाहिँ बोटिङ गरेर यस्तो फिल भयो नि त यार।
यसले भन्छ अन the spot पानी।
जे भने ल मजा आयो है, अहिले चाहिँ मजा आयो।
त्यहाँ चाहिँ के मन्दिर हो त्यो?
मन्दिर बनाउँदा
मन्दिर, त्यो मन्दिरको नाम चाहिँ के हो दाइ?
स्थापना गरे
स्थापनै भएको छैन? ए पहिला चाहिँ त्यो आइसल्यान्ड मात्रै थियो।
पछि त्यो भर्याङहरू बनाएर माथि
ए अब चाहिँ मन्दिरको स्थापना।
भएपछि त्यहीँसम्म जाने सिस्टम हुन्छ।
ए
त्यहाँ ल्याएर छोड्ने, पछि मन्दिर दर्शन गरेपछि पछाडिबाट घुम्ने सिस्टम
ए अहिले चाहिँ त्यहाँ मन्दिर छैन।
छैन, बनाउँदा काम भइरहेछ।
अनि के मन्दिरको त्यहाँ नाम त के होला नि त?
अहिले
पोखरा तालबाट चाहिँ धार्मिक हिसाबमा भयो, यो चाहिँ अब घुम्ने हिसाबमा के को राख्छ।
ए जे होस्,
दुईटामा एउटा बन्छ होला, कि शिवाजीको बन्न सक्छ कि बुद्धको बन्न सक्छ, दुईटामा एउटा।
ए शिव र बुद्धकोमा एउटा बन्न सक्छ। ए जे होस् दुइटै बन्न सकेन।
त्यो त अब भर्खरै अब त्यो एक राउन्ड लगाइसक्यो अनि
सक्यो अब।
ल जे होस्
त्यो एक राउन्ड लगाएपछि चासेटी फेरि ट्वाँ।
400 रुपियाँ भन्दा नि उसले अब कति मनोरञ्जन लिन सक्यो भन्ने कुरा हो।
त्यसको नि रमाइलो छ।
रमाइलो छुट्टै पाराको रमाइलो हो नि त त्यो, पुरै स्पिडमा पुरा हावा खाँदै होइन सरर कुद्ने
पुरै यस्तो घुमेर।
यस्तो यस्तोवाला हुन्छ नि।
फेरि घुम्यो त त्यो त उतैको हो कि क्या यो?
त्यो चाहिँ तल चिताइबाट आएको छुट्टै हो।
ए तलको हो त्यो।
जस्तोलाई चाहिँ खासमा अलिकति गीतहरू होइन, अलिकति चुट्किलाहरू, अनि त्यसपछि अलि मान्छेलाई हुन्छ नि अब आउँदा आउँदै।
प्रायः अब आउने गेस्टहरूले नै आफ्नो हिसाबमा इन्जोय
हजुर
इन्टरटेनमेन्ट गराउने होइन।
गर्नुहुन्छ।
त्यही त, ट्याक्क इन्टरटेनमेन्ट गराउन सक्ने हुनु पऱ्यो नि त। यो अब यति धेरै बित्दाखेरि त होइन, ट्याक्क एउटा चुट्किला पनि जाओस् भन्ने जस्तो टाइपको क्या।
कस्तो धरापमा त त्यो त झन्
छैन, त्यो उतैपट्टि छ, हेर्दा मात्रै छेउ देखायो।
उसले जे होस् टप चाहिँ निकाले होला क्या, यता टप निकाले हो। ल
अब यत्रो लगानी गरेको हावातालमा गर्ने गर्दैन, अब के गरे हो नि, अर्बौँ लगानी गर्नु लाग्छ, 3
त्यही भने
त्यही त
स्टारको खोल्न लाग्छ।
ए
ठ्याक्कै यो तालको उसमा निकालिदियो क्या तिनीहरूले।
हो नि,
त्यो जुनै रुमबाट पनि ताल देख्ने हिसाबमा बनाउनु,
बनाउनु खोज्यो होला कि।
यो मासु तल ढलान गरेर फर्मै निकालेको हुन्छ।
हो
पैसा चाहिँ छ है, सब कालो धन जस्तो छ।
खै अब
सिधै तरिकाले त पैसा त के
हामीलाई कालो धन, हामीलाई कालो धन दिने कोही पनि पाउँदैन यार।
यसो नगर है, सिरिङ सिरिङ हुन थाल्यो।
कालो भयो नि अब सेतो भयो नि, अब के भन्नु, हामीसँग छैन।
मान्छे चाहिँ कालो बनाइदिएको छ, धन चाहिँ दिँदैन होइन।
मान्छे चाहिँ कालो,
मान्छे चाहिँ कालो बनाइदिएको छ, धन चाहिँ दिने होइन, कालो धन
उल्टो के उल्टो,
ट्याक्कै उल्टो भयो कि।
उल्टो ठ्याक्कै कालो धन हुनेसँग कालो धन हुने मान्छे चाहिँ सेतो हुन्छ, कालो मान्छेलाई चाहिँ सेतो धन, सेतो धन,
सेतो धन पनि छैन नि, छैन
सेतो धन भनेको आफूले कमाएको जति कमाएको छ त्यही त हो नि सेतो धन,
टाइम लाग्छ नि त्यसमा।
होइन र?
यहाँबाट ल एउटा गीत आउँछ यार।
है त्यो तालमा साइली भन्ने ए हामीसँग त्यो एउटा मात्रै गीत छ।
फेवातालमा साइली डुङ्गा सलाला सम्झनामा तिम्रो है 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 सलाला।
ओइ भैँसी उता रहेछ ऊ
आमा डो पनि ठ्याक्कै रहेछ है
ठ्याक्कै होला, यति फुट ऊ वालमा पानीको
है।
कहाँ ए पानीको छाप भने
त्यो देख्छ नि वालमा। यो भनाघोर लगभग तपाईँको कति 20 फिट 20 फिट भरिने बाँकी पानी तपाईँको 2 घन्टामा भरिदियो।
खतरा खतरा भइरहेछ हाम्रो यहाँ बोटिङ चाहिँ होइन, यस्तो दामी रहेछ कि कुलेखानी है, एकदम खतरा लाग्यो मलाई चाहिँ है साथीहरू है।
7 किलोमिटर तपाईँको 20 मिटर भरिने बाँकी 2 घन्टामा भरेर पानी आएको
तपाईँहरू पनि आउनु होला, एकदम इन्जोय गर्नु होला। खासमा चाहिँ हामीले आज यो पैसाले सस्तो भएर काठको डुङ्गा चढेको होइन कि, हामी चाहिँ एकदम आनन्द होइन, एकदम शान्त भएर होइन, पिसफुल भएर होइन डुङ्गा चढौँ आज भनेर चाहिँ साथीहरूसँग आज हामी काठको डुङ्गा चढेको है खासमा।
पिसफुल होइन।
फेरि तपाईँहरूले फेरि यस्तो ए अलिकति देखाउनु न, यस्तो कम भयो भनेर फेरि सोच्नु भयो होला, हामी 50 करोडको डुङ्गा चढायो हो यो है। कम्तीको नसोच्नु, 50 करोडको डुङ्गा हो यो है। अब यो त्यसरी अब तुलनात्मक रूपमा अब भनौँ न, भनेर त भन्न नमिल्ने हो खासमा होइन। अब जे भयो नि हामी करोडौँको
हामी फेरि विनोद चौधरीलाई लोन दिने मान्छे हो हामी, तर हामीसँग नभएर मात्रै हो,
लोन दिने मान्छे हो होइन। उहाँको पनि देखाउनुहोस् न यार, विनोद चौधरीलाई लोन दिनुभयो भने उहाँले कति करोडसम्म दिनुभयो त?
विनोद चौधरीलाई लोन दिने मान्छे यार।
तर नभएर मात्रै नदिया।
ए
भयो भने दिइहाल्थ्यो होइन।
भयो भने हामी ट्याक्क लगाएर दिइहाल्थ्यौँ, बाँडफाँड गरिदिइहाल्थ्यौँ है।
यो चाहिँ के घुम्दै आएको कि त्यो कहाँबाट
अब के हो,
यो मासुको जाल थापेको छ कि ठाउँलाई बोतल ठाडो भयो।
आएको?
अब चाहिँ हाम्रो डुङ्गा चढ्ने ऊ चाहिँ सकिसकेको छ है।
मलाई लाग्यो
अब टाइम चाहिँ सकिसकेको छ। अब हामी डुङ्गाबाट निस्क्यौँ, उत्र्यौँ। हाम्रो डुङ्गा चालक दाई हुनुहुन्थ्यो उहाँ चाहिँ।
अब अड्क्यो
यहाँ ब्रेक लगाएको
अनि त्यसपछि मजाले अब डुङ्गा चढेर हामी निस्क्यौँ है त। ल गाइजहरू है, हेर्दै गर्नु होला।
पानीमा
अब हामी खाजा खान जान्छौँ। अब यता चाहिँ फेरि सुटिङ पनि हुँदै रहेछ होइन।
भिडियो रहेको पछि
ल अनि आस्याङ कस्तो भयो तपाईँको अनि बोटिङ?
एकदम राम्रो, एकदम झकास, बिन्दास, रमाइलो।
एकदम एकदम रमाइलो भने होइन। अनि हाम्रो रमेशजीको कस्तो भयो बोटिङ?
के कमै एकदम दामी रमाइलो भयो
अनि
एकदम राम्रो राम्रो
एकदम।
हजुरको राम्रो भयो है।
राम्रो भयो।
ल मलाई चाहिँ एकदम खतरा लाग्यो है, 10मा 10 दिन मन लाग्यो बोटिङ गरेको, एकदम रमाइलो लाग्यो।
जस्तो भयो कि
तपाईँहरू पनि सकेसम्म काठकै बोटिङ चढ्नु होला, एकदम इन्जोय हुन्छ है। ल
टाइमिङ पनि हुने होइन, टाइमिङ पनि लाग्ने होइन।
टाइमिङ साइमिङ पनि हुने होइन।
ए ज्याकेट चाहिँ नलग्यो।
ए हामी चाहिँ यहाँ अब ट्याक्क लगाएर खाजा खान लागिरहेछौँ है। अब उहाँ चाहिँ फेरि एक्सट्रिम खाँदै हुनुहुन्छ, एक्सट्रिम पुरै एक्सट्रिम एक्स खासमा तिनवटा भनेर चाहिँ एक्सट्रिम भने होला क्या यो होइन।
आइसक्रिम खान लागिरहेको छु।
ल अब फेरि यस्तो एक्सट्रिमहरू खाँदिनँ किनभने मसँग इनर्जी के गरी इनर्जी आयो भने लस हुने सामानै छैन क्या मसँग, त्यही भएर उहाँहरूसँग चाहिँ टन्नै सामान छ।
आसँग भटमास साटेको पनि रहेछ नि। भटमास साटेको त वाइ एउटा साट्ने,
फेरि अनार्थ चाहिँ नलिनु होला है उहाँहरू, किनभने बाइक चलाउनु पर्छ नि त, त्यही भएर हो।
वाइ दुइटा साट्ने नि हो।
ल
वाइ
ल साथीहरूलाई एक्सट्रिम पनि कडा लाग्यो क्यारे।
मेरो त सकिसक्यो यार।
मेरो पनि सकिसक्यो।
हो यो कसरी झऱ्यो यार यस्तो यार।
ल हाम्रो चाहिँ अब ट्याक्क लगाएर खाजा आइपुग्यो है। ल उहाँहरूको चाहिँ पुरै मिक्स चाउमिन, मेरो चाहिँ अब सादा चाउमिन होइन। ए अन्डा रहेछ त यार, अन्डा त मै बनाउनु लाउनु पऱ्यो यार अन्डा।
ल हामी चाहिँ सुरु गरेँ है।
ल ल ल ल ल सुरु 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 सुरु।
खाजा आएपछि यार के अन्डा त झिक्दिउँ,
होइन यार अन्डा नझिकाउँ यार, अन्डा बनाउनु लाउन बरु।
अन्डा
अन्डा बनाइदिउँ न बहिनी है। कतिवटा सक्छ जस्तो लाग्छ, म यसो हेर्नु। दुईवटा बनाइदिउँ न, दुईवटा दुईवटा दुईवटा।
हट सस पुग्दैन कि
अचार अलिकति अझै दिइहाल्ने।
ल हानमै हानौँ ल।
होला।
मनी लिगाउँ न दाइ। एकदम तातो या। यो त यति मैदा खायो भने त असर पनि गर्छ होला यार। यो त पुरै मैदा मात्रै रहेछ यार। भेज चाउमिन भनेको चाउमिन मात्रै बनाइदिएछ। भेजै बारीमा जस्तो छ यहाँको लोकल बारीमा कि पुरै। ल र साथीहरू हामी चाहिँ अब खाजा खाएर होइन यहाँबाट चाहिँ अब कुलेखानी ड्यामबाट नै ट्याक्क निस्किँदैछौँ। अब हाम्रो यहाँ रमेशजी रेडी हुँदै हुनुहुन्छ, हाम्रो आस्याङ भेनाले अब बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बस्ने मात्रै हो आज है। ल अब हामी यहाँ गएपछि चाहिँ अब रात पर्छ बाटोमा, त्यही भएर अब हामी भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ। Thanks for watching. तपाईँहरू जो जसले हेरिदिनु भयो यतिखेरसम्म सबैले त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि मजाले कमेन्ट गर्नु ल, के के कमी कमजोरी भयो मजाले कमेन्ट गरिदिनु होला है त। Thanks for watching.